आजको यो धरना चाहिँ यो तपाईँले देख्नुभयो नि होइन, हाम्रो यो 5% जमिन जुन चाहिँ सर्वे गरेर बङ्गाल सरकारले सर्वे गरेर यसलाई रिज्युम गरेर 5% दिएर हामीलाई चाहिँ ल्यान्डलेस बनाउने। हामी त यो जमिनको मालिक हो भन्छु नि त, हो नै भनेर के गर्नु, हामी जेनेरेसन जेनेरेसनदेखिको यहाँ बसेको छौँ। त्यसको बादमा टी टुरिज्म अलाइड बिजनेस 15%ले त्यसै पनि यहाँनिर तसनस गरेको थियो, त्यो माथि पनि 30% जुनले उहाँले थपेको छ नि अहिले यो राजपत्रमा निस्केको छ, यसलाई चाहिँ फिर्ता लिनुपर्छ। यहाँनिर कुनै पनि 30% एक्सेस ल्यान्ड छैन, अनयुटिलाइज ल्यान्डै छैन यहाँनिर। तपाईँले हाम्रो जमिन जति छ त्यति दिएर त्यही टी प्लान्टेसनको एरिया प्रोटेक्सन गरेर त्यसको पार्टमा 30% पाउनुभयो भने त्यो तपाईँको हिसाब किताब हो, त्यो पनि हामी हेर्नेछौँ, विचार गर्नेछौँ, किनभने जनताको आवाज सबैभन्दा ठुलो आवाज हो।
आउने दिनमा कार्यक्रम के कस्तो रहेछ?
आउने दिनमा कार्यक्रममा हाम्रो साथीहरू, यति साथीहरू आउनु भएको छ, यो हामी मात्र होइन, दार्जिलिङ डुवर्स तराई सबैजना यहाँनिर उपस्थित हुनुहुन्छ। अघि हामी डिस्कस गर्छौँ नि, हामी यस्तो होइन नि मन पऱ्यो अब अर्काले के गर्यो मैले गरिहाल्नुपर्छ, त्यो होइन। यहाँ कम्पिटिसन छैन, सोच विचार गरेर, लर्न गरेर, पढेर, हेरेर, त्यसको हिसाब किताब बुझेर, त्यसलाई अध्ययन गरेर, ढङ्गले अध्ययन गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र यहाँनिर सिङ्गुर याद गर्नुपर्छ है, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले सिङ्गुर याद गर्नुपर्छ, यहाँको जिटिएले पनि सिङ्गुर याद गर्नुपर्छ, 17 याद गर्नुपर्छ, कसको कुर्सी कहाँ भाग्यो कता गयो त्यो तपाईँहरूले याद गर्नुपर्छ। बेसी जनतालाई चलाउनु हुँदैन। तपाईँहरूलाई डिस्कार्ड गरेर, तपाईँहरूको कुरा नमानेर, तपाईँहरूले हामीलाई नदिएको, हामीलाई अब्जेक्सन गरेको जग्गामा हामी छौँ। आज हिम्मत छ भने हामीलाई यहाँबाट यो हटाएर तपाईँहरूले देखाउनुहोस्। यो हो कुरा। डिटर्मिनेसन हुनुपर्छ, मनमा हाम्रो एकदमै सच्चाइ हुनुपर्छ, डिटर्मिनेसन सच्चाइ हुनु पर्यो, बिक्नु भएन होइन, बिक्नु भएन, अनि आफ्नो जातिलाई बेच्नु भएन कोहीसँग। अनि यो कुराहरू धेरै छ अघि, अब आउनेवाला जेन टाइममा हाम्रो हुँदै जान्छ, गर्दै जान्छौँ। अनि म यहाँनिर तपाईँहरूको च्यानल मार्फत हामी यहाँ बसेको छौँ दार्जिलिङमा, दार्जिलिङका सम्पूर्ण वासीहरू यहाँ अनि हाम्रो चिया श्रमिकहरू यहाँ हामी भोलि 1-2 बजीसम्म हुन्छौँ, 12 1-2 बजीसम्म हुन्छौँ। तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ आएर यहाँ हामीलाई पार्टिसिपेट गरिदिनुहोस्, हाम्रो चेलीबेटीको दिदीबहिनीहरूको मनोबल बढाइदिनुहोस्। हाम्रो यो चिया श्रमिकहरूको 30% जमिन जानु भनेको दार्जिलिङै खाली हुनु हो। माथि त 30% पपुलेसन बस्छ, त्यहाँ पनि त्यत्रो बेसी जमिन छैन। त्यही कारणले यो जमिन जति 30% यो बाहिरको उद्योगपतिहरूलाई दिने, यहाँनिर हर्टिकल्चर, फ्लोरिकल्चर, यहाँनिर के के कल्चर होइन, यहाँनिर फार्मास्युटिकल, कोल्ड स्टोरेजहरू चाहिँ यहाँनिर चाहिँ हुँदैन, यहाँनिर मोटेल होटेलहरू चाहिँ यहाँनिर हुँदैन। यो नेचुरल ब्युटी भएको जग्गा हो। यहाँको नेचुरल ब्युटी उपभोग गर्न टुरिज्मले यहाँनिर टुरिस्ट यहाँनिर आउँछ। वर्ल्ड हेरिटेजमा काउन्ट हुन्छ यो जग्गा, वर्ल्ड हेरिटेजमा काउन्ट हुन्छ। हाम्रो चियापत्ती संसारको सबैभन्दा महँगो चियापत्ती हो, जो चाहिँ स्याम्पेन अफ the T भनिन्छ, जसले क्यान्सरको ट्रिटमेन्ट पनि गरिन्छ। जीआई ट्याग पाएको इन्डियामा फर्स्ट जीआई ट्याग पाउने प्रडक्ट यो हाम्रो दार्जिलिङको चिया हो। र दार्जिलिङको चियाले हिन्दुस्तानको पनि नाक राखेको छ। र दार्जिलिङको मान्छेहरू जसले चाहिँ यसलाई सम्हाल्छ, सँघाल्छ, यस चिया बगानलाई देखरेख गर्छ, हाम्रो चाहिँ जमिन खोसेपछि चाहिँ हामी कहाँ जान्छौँ? र यहाँनिर अहिले खुसी नभए पनि हुन्छ, कोही पनि यहाँनिर कोहीले पनि यहाँनिर सपोर्ट नगरे पनि हुन्छ। भोलिको दिनमा अर्को अन्तै केही इस्यु भयो भनेदेखिको त्यसको चाहिँ फेरि नतिजा ठिक हुँदैन।
कतिवटा सङ्घ संस्थाहरू आज जोडिएको छ,
आज हाम्रोमा ज्याक छ, ज्याकमा हाम्रो कमसेकम 24 सङ्गठनहरू छ, साथै हाम्रो चिया सुरक्षा समिति छौँ र हामी अपोलिटिकल अर्गनाइजेसन हो। चिया सुरक्षा समिति नै हो। जब 1 अगस्त 2023 को नोटिफिकेसन आयो, हामीले भारी मात्रामा मिरिकमा र्याली गरेर त्यसलाई ब्याकफुटमा ल्यायौँ। अनि चिया सुरक्षा समिति नै हो यहाँनिर पहाडमा सुप्रिम कोर्ट, अनरेबल सुप्रिम कोर्टलाई ल्याएर यहाँनिर जाँच हेर तलास गर्ने र यो सुप्रिम कोर्टको केस सकिएको पनि छैन, आउनेवाला दिनमा जहाँ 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 प्रब्लम भएको छ त्यहाँ त्यहाँ हुनेछ। आसाममा जसरी रिकभरी हुँदैछ दार्जिलिङमा पनि त्यसरी रिकभरी हुन्छ, सबैको पिएफ पाउँछ, ढङ्गले पाउँछ र यसको काम हामी गर्दैछौँ।
के भन्नु यहाँबाट श्रमिकहरूलाई के भन्न चाहनुहुन्छ?
श्रमिकहरूलाई भन्छु, तपाईँको लडाइँ आज, तपाईँको लडाइँ तपाईँहरूले, हामी त कमानको होइन, हामीलाई तपाईँहरूले बुझाउनु भयो, बताउनु भयो होइन, तपाईँहरूको चियापत्तीको के हो, कसो हो, कसरी टिपिन्छ, सबै तपाईँहरूले सिकाउनु भयो। यो तपाईँहरूको सम्पत्ति हो चियापत्ती, तपाईँहरूको भावी पिँढीको। आजको दिनमा मिनिमम वेज भयो भने तपाईँहरू पलायन हुनु पर्दैन। आजको दिनमा तपाईँको फ्रेन्च बेनिफिट्समा डोको, नाम्लो, छाता, घरको मेन्टेनेन्सदेखिको, पानीदेखिको, रासिनदेखिको पायो भने तपाईँहरू पलायन हुनु पर्दैन। आजको दिनमा तपाईँहरूको यो पिएफ ढङ्गले पायो भने पलायन हुनु पर्दैन, बोनस ढङ्गले पाओस्। आजको दिनमा फर्स्ट फ्लसको लागि तपाईँहरू रुनु हुँदैछ। यो सबै कुराको लागि चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्ट टाउनको चौरस्ताबाट पोलिटिकल पार्टीहरूलाई जो चाहिँ हाम्रो अगेन्स्टको हो, त्यो सबै ओपनली देख्छ। उनीहरूलाई च्यालेन्ज गर्दै हामी यहाँ खडा भएको छु र उहाँहरूको लागि काम गर्दैछौँ। र तपाईँहरू सबै आउनुहोस्, तपाईँहरू मात्रै नभएर दार्जिलिङका वरपर सङ्घ सङ्गठन, पोलिटिकल पार्टीहरू सबै आएर चाहिँ तपाईँहरूले यहाँनिर पार्टिसिपेट गरिदिनुहोस्, हौसला बढाइदिनुहोस्। र यो हामीले 24 घन्टा मात्रै किन राखेको भन्दा एक्जामलाई मध्यनजर राखेर, एक्जाम पर्सिदेखिको मन्डेदेखिको एचएस छ र आज र भोलि केही पनि छैन। र अनरेबल हाइकोर्टले पनि भन्नुभएको छ सन्डे एक्जाम हुँदैन र त्यसको हामीलाई बहाना नदिए पनि हुन्छ हगि। र एक्जामलाई मध्यनजर राखेर एक्जामभरि हामी केही पनि गर्दैनौँ। त्यसको पश्चातमा चाहिँ हामी फेरि हाम्रो स्टेप्सहरू लिन्छ। हाम्रो सबैभन्दा ठुलो एउटा अभियान छ उत्तर कन्या चलो। हामी उत्तर कन्यामा म्यासिभ र्याली लगेर जान्छौँ। त्यस पश्चातमा दार्जिलिङहरूमा पनि थुप्रो थुप्रो हामी र्यालीहरू गर्छौँ। र र्याली मात्रै होइन, यो अनसन इन्डेफिनेट पनि हुन जान्छ। अनि जग्गा जग्गामा अब यो कुराहरू इस्युजहरू निस्किँदै जान्छ। अवेरनेस हामी गर्दै जान्छौँ, जग्गा जग्गामा मान्छेलाई हामी बुझाउँदै जान्छौँ। र 5 डेसिमलको सर्वे चाहिँ रोक्नुपर्छ, गर्नु दिनु हुँदैन भनेर भन्दा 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 ल्यान्ड राइट्स एक्टिभिस्टहरूले आजको दिनमा एटलिस्ट सर्वे रोकिएको छ। तर दोबारा आउँछ, दोबारा आउँछ है यिनीहरू, किनभनेदेखिको यिनीहरूले यहाँनिर झिङ्गेहरू राखेको छ। र हामीलाई प्रब्लम चाहिँ बङ्गाल सरकारसँग लड्नु छैन, हाम्रो सरकारसँग लड्नु छ। यहाँ हाम्रो मान्छेसँग चाहिँ पहिला फाइट, पहिला घरकै झगडा मिलाउनुपर्छ हामीले, घरभित्रै लडाइँ हुन्छ। अब हेर्नुहोस् त, हामी यहाँ आएर विरोध गर्न चाहन्थ्यौँ, यो इस्युहरू छ, हामी त उयो दिँदिन भन्छ पर्मिसन, अरे तिमीहरूको अगेन्स्टमा त आएको होइन त। So this is how the situation of Darjeeling is. र अबको युथहरूले, जस्तै हाम्रो मिडियाको भाइ बहिनीहरूले भारी मात्रामा हामीलाई सपोर्ट गरिदिनु भएको छ र हामीलाई तपाईँहरू माझमा पुर्याइदिनु भएको छ, देश विदेश परदेशमा पुर्याइदिनु भएको छ। तपाईँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ र हामीलाई 24 घन्टा नै तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्दै म निवेदन गर्छु।